लु लु सबै किन हो है?
यता।
बुढीलाई माया गर्नुभएको के त है मेरो बुढाले।
पहिला दही चिउरा खाने हो।
पहिला म त पहिला यही गेरा खाउँ, सिमीको मिठो छ खाएँ। ओ उठे, तातो तातो खाऊ भनेको त ऊ हालिरहेछ, मिठो रहेछ। मिठो छ छोरी।
अन्त टुङ्गैमा हो भने
त्यहीँबाट त हो, आफूले त्यहीँबाट एक लिटर ल्याउनु भने होइन।
दुई थरी पाउँछ नि, अमिलो पनि गुलियो पनि पाउँछ नि।
मैले गुलियो मागेको,
कहाँ गुलियो?
गुलियो दही भनेर मागेको मैले।
मिठो छ।
दहीको साटो यो बुढोलाई घाटा हुन्छ भनेर।
मैले तँलाई आज
तातो तातो खाऊ ए, उठेर तातो पानी खाऊ। मासु त मासु जस्तै मिठो होला। मिठो छैन त केरा बुढीले पकाएको मिठो छ।
मिठै छ, मिठै छ।
सबै मुसाले खाइछ सिमी त, मजाले फलेको थियो, जम्मै मुसाले पल भर बनाएर पुरा खाइछ।
हाम्रो छैन मुसला। ठिक हो, मेरो बुढीले बुझ्छ कुरा।
बुढी भएर है। गेर हाल्नु,
हजुर।
केरो छ, गेरो उहिले त
हाल।
बुढीतिर।
तैँले खाएन,
यो तपाईँले अघि आर्थिक मन्दीको पनि कुरा गर्नुभयो नि, नेपालमा आर्थिक मन्दीको सुरुवात
गुवा हालिदिउँ।
कति अझै?
कन्स्ट्रक्सन साइटबाटै, सेक्टरबाटै हुन थालेको भनेर भनिन्छ हो।
खै चिउरा पनि ल्याऊ।
बाबाले चिउरा पनि
अझै पुग्यो?
युवराज खतिवडाको पालोमा के भयो भने
यो सबै बुढीले पकाएको मिठो छ।
मेरो
कसको बुढीले पकाएको?
शेरबहादुरको बुढी।
अँ।
धेरै भयो त होइन नि। आधी आधी आधी।
यति यति
अँ।
दाइ सबै पुग्यो।
खाना खानु खाना खानु पर्दैन होला।
उहाँकै बुढीले पकाएको सबै मन परेछ मेरो बुढा है। बुढीले पकाएको त जे नि मनपर्छ कि है,
हजुर।
न त बुढी रिसाउँछ है।
बुढी पनि मन परेर पो ल्याएको हो नि, खानेकुरा किन मन नपर्ने?
हो, बुढी मन परेको हो,
हो नि।
कति माया गरेँ। हेर्नु साथी हो, मेरो बुढाले त मलाई मन परेर ल्याउनु भयो अरे। यो नाकलाई नाक राम्रो छ नि,
अँ, नाक राम्रो।
गुड, नाक राम्रो छ है।
पैसा फसेर बसेको छ गभर्मेन्टको खातामा है। र भ्याट भन्ने चिज कस्तो भने के अरे करदाताले चाहिँ पैसा तिर्नु पर्यो भने सरकारलाई एक महिना नबित्दै तपाईँको फाइन के अरे यो ब्याज सबै गरेर 25%
खानु।
चार्ज गर्छ। तर त्यही चिज आज हामी 4-5 वर्ष पीडित भएर बसेछौँ।
भाइलाई पनि दिनुहोस्, मम्मीलाई पनि राख्नु है।
पैसा लिनु छ, त्यो मास्केवारीको आधारमा त्यो पैसा फिर्ता आउनुपर्ने हो। त्यो चाहिँ ट्याक्स डिपार्टमेन्टले हामी अदालत पनि गयौँ, अदालतमा पनि के छ भने सबै मुद्दा नेपाल सरकारकै फेभरमा हुन्छ।
काकाले बाँधेर दियो त भाइलाई पनि। अँ
When it comes to money सबै है, तपाईँ हामीले बिजनेस व्यापार गर्ने मान्छे कहिले पनि त्यो पैसाको मामलामा नेपाल सरकारको तर्फबाट न्याय मागेको छैन।
भाइलाई त्यो उसमा हालिदिनु अनि दिदीलाई त्यही भाँडोमा दिनु।
हामीले कहिले पनि फेयर
होइन, त्यहीमा, त्यही प्लेटमा के।
त्यो पैसाहरू क्यास फ्लो के भयो अनि अर्को
दुईटा सिमी त भाइलाई हालिदियो।
अँ
नियमावली परिवर्तन जुन मैले भने नि 50% सबसे ठुलो यो हिट गरेको कारण चाहिँ अब जस्तै आयोजनाको विभिन्न कारणले ढिलो हुन्छ, तर 50% प्रतिशत टाइम सिद्धिएपछि अब टाइम थप्न नपाउने भनेपछि धेरै प्रोजेक्टहरू अलपत्र परेर कन्ट्र्याक्टरले
बसेर खानु।
ल यहाँ पनि त।
भुक्तानीहरू नपाउँदा एक वर्ष दुई वर्ष तपाईँको प्रोजेक्ट बन्द हुँदाखेरि विभिन्न लगभग 80% प्रोजेक्ट
ल भाइलाई पनि त्यो एउटा।
भाइ
भ्याट थप्न नपाएर बन्द भएर बस्यो।
चिउरे लायो बाबा।
भाइ।
एउटा भाइलाई दिनु, एउटा
के अरे छुटेर गए। त्यसपछि त्यो सिस्टमिक प्रब्लम आउँदा आउँदा बिल्डअप हुँदा हुँदा पुरै इन्डस्ट्री खराबमा पऱ्यो। कन्स्ट्रक्सन इन्डस्ट्री नेपाल सरकार भनेको सबसे ठुलो स्पेन्डर नेपाल सरकारको पैसा सबसे ठुलो डेभलपमेन्ट खर्च भनेको 3 खर्ब जति पैसा
यो सिमी मलाई धेर आउनुपर्छ ल टक्क पारेर। त्यही जिरो खाने दिनमा सिमी र मासु पो खायो। बर्बाद भयो साथी हो।
नेपालको इन्डस्ट्रीहरू सिमेन्ट तपाईँको के अरे कन्स्ट्रक्सन मेटेरियल
बाबाले दिनुभयो।
विजय पानी न छ भने चिसो ल्याऊ।
पानी भन्नु होइन।
अँ।
गिलास मात्रै ल्याऊ है, यहाँ छ पानी।
चिसो हो।
अँ उ त्यहाँ मैले अघि झिकेर खाएको, चिसै भएर होला, नभए नि चिसै भयो नि, फ्रिजकै निकालेको।
म बेलुका त खाना नखाने भन्छ त।
ऊ
म त खाने हो नि भात।
ऊ त्यहाँ पानी, ऊ त्यहाँ।
कसैले खानु मैले चाहिँ खान्छु।
कसको कुरा हेर्दै?
ठेकदार।
यताबाट पनि एउटा सिस्टमिक प्रब्लम आयो। र अर्को कुरो मैले जुन अघि भने भ्याट थपका इस्युहरू यताउता गर्दाखेरि मान्छे पनि अब डिपार्टमेन्टहरूमा पनि आयोजनाहरूमा पनि आयोजना प्रमुखहरू चेन्ज हुने, इन्जिनियरहरू चेन्ज हुँदाखेरि नयाँ मान्छेलाई आएर पिकअप गर्न अलिकति समय लाग्ने, सबै कुराले बिल्डअप हुँदा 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 झन् यो नियमावलीहरू आउन थाल्यो। यो 5वटा कन्ट्र्याक्ट, 5वटा मात्रै काम लिन पाउने नियमहरू, यो कुनै पनि आवश्यकता थिएन। 5-6 वर्ष।
अगाडि यत्रो इन्डस्ट्री तपाईँको राम्रैसँग चलिरहेको थियो।
ठेक्का कम्पनीहरूले आफ्नो क्षमताभन्दा ज्यादा त्यस्ता कन्ट्र्याक्टहरू लिने त उसहरूले।
त्यो चाहे त्यो कम्पनी होस्, चाहे एउटा कुनै एउटा बोट बिरुवा होस्,
चिनी हाल्नु न। किन?
चिनी हालेको मिठो हुने।
चाहे एउटा मान्छे होस्, तपाईँको शरीरको एउटा क्षमता हुन्छ कि त्यो कसैले डिफाइन गरेर रोक्नु पर्दैन।
मिठो छैन। अनि चिनी नै थिएन।
तपाईँ जिम गयो भने 200 केजीको के
जसरी।
मिठो नभएर त सिताएको होला है चामे।
अरे डम्बेल उठाउन सक्नुहुन्छ?
ए।
सक्नुहुन्न नि, होइन? हरेक चिजको एउटा कसैले नेचुरल क्षमता हुन्छ क्या। कन्स्ट्रक्सन कम्पनीले क्षमताभन्दा बढी बाहिर लिने भन्ने यो कुरा सबै यो युजलेस कुराहरू हो, होइन? किनभने तपाईँ ब्याङ्क एउटा
यसो।
एउटा हामीले देखेका छौँ नि, आफ्नो क्षमताभन्दा धेरै त्यस्ता ठेक्काहरू लिने तर कुनैमा पनि काम नगर्ने, नसक्याउने।
एउटा प्रोजेक्ट लिनलाई त्यो क्षमताभन्दा बाहिर गएर लिएर होइन है, त्यो कुरो गलत कुराहरूलाई चाहिँ अलिकति अब माइन्ड चेन्ज गर्नु पऱ्यो, पब्लिकले त्यो पर्सेप्सन चेन्ज गर्नु पऱ्यो। मेरो कम्पनीको एउटा सर्टेन क्षमता छ, होइन? कुनै पनि बिजनेस गर्नलाई केही पुँजी चाहियो कि चाहिएन? आफ्नो पुँजी चाहियो कि चाहिएन, होइन? तपाईँ आज एउटा पसल खोल्छु भन्नुभयो भने कति पुँजी चाहिन्छ? मैले एउटा कन्ट्र्याक्ट लिन, 1 अर्बको कन्ट्र्याक्ट लिनलाई 25 करोडको मिनिमममा मैले 25 करोडको ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ। त्यो ब्याङ्क ग्यारेन्टी लिनलाई मैले केही नभने 15 करोडको जग्गा जमिन धितो क्यासमा त्यो पैसा पुँजी हुनुपर्छ मसँग। अनि मैले त्यो नभइकन ब्याङ्कले मलाई ब्याङ्क ग्यारेन्टी कसरी बिड गर्न सक्छु?
त्यो एउटा थालले छोपेर राख भाउजू।
यो न तपाईँलाई बिड क्यापासिटीको आवश्यकता छ, न तपाईँलाई यो लो बिडिङ गर्यो भनेर यो एडिसनल ब्याङ्क ग्यारेन्टी लिनुपर्ने आवश्यकता छ, न यो कन्ट्र्याक्टरको क्षमता नसकेर लिने भन्ने आवश्यकता हुँदै हुँदैन, होइन?
पोहोर
मैले किनभने एउटा लिमिट ब्याङ्कले सर्टेन 1 अर्ब 2 अर्ब लिमिट दिन्छ, त्यसपछि धेरै लिँदैन।
प्याज हाल्नुपर्छ नि,
अनलिमिटेड त रिसोर्सेस त छैन नि त कन्ट्र्याक्टरसँग।
मिठो हुन्छ नि प्याज।
त्यो आफ्नो लिमिट हुन्छ, सेल्फ लिमिट हुन्छ। मेरो प्रोजेक्टहरू सिद्धिँदै गएपछि मेरो ब्याङ्क ग्यारेन्टीहरू फुकुवा हुन्छ, त्यसपछि मैले अर्को लिने। भनेपछि यो धेरै बाहिरको मान्छेले धेरै दिमाग लगाएर बिग्रिएको छ यो।
अहिले सरकारले जसले काम गर्दैन ती ठेकदारहरूको कामहरूलाई हटावट, क्र्याकडाउन रद्द गर्न थालेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
गाउँको दही जस्तो।
यसलाई अब आवेगमा आएर गरेन, अब धेरै ठाउँमा रद्द गर्ने is not a solution है। तपाईँले आज रद्द गर्नु सुनकोशी मरिन डाइभर्सन अनगोइङ कन्ट्र्याक्ट 4.5 वर्षको कन्ट्र्याक्ट तपाईँको 2 वर्ष बाँकी हुँदै तोड्नुपर्ने, त्यो इलिगल इलिगलै काम भएको त्यसको कसैले छानबिन गरेछ? त्यहाँ कति करप्सन भयो, के भयो? हरेकचोटि टेन्डर लाग्दाखेरि निकायहरूले पैसा पाउँछ, कमिसन पाउँछ, चाहे लो बिड गरोस् चाहे जेसुकै जस्तोसुकै बिडिङ गर्ने कन्ट्र्याक्ट लिए पनि हामीले नियमले कन्ट्र्याक्ट लिन्छौँ, होइन? डिपार्टमेन्ट निकायलाई त हामीले कमिसन दिनुपर्छ। अब त्यो टेन्डर तोडेपछि फेरि टेन्डर लाग्ने भनेपछि फेरि कमिसन खान पायो। यत्रो ठुलो कन्ट्र्याक्टमा
भनेको लिगल कमिसन,
कमिसन कहिले लिगल हुन्छ?
त्यही त लिगल त हुन्छ नि commission, under table.
Under table Under table commission होइन। हामीले एउटा कन्ट्र्याक्ट पाऱ्यो भने एग्रिमेन्ट गर्दाखेरि 0.5देखि 1% हामीले कमिसन दिनुपर्छ।
अनि दाइ पुग्यो।
अब के अरे सरकार कर्मचारीहरूलाई, नेतालाई, कर्मचारीहरूलाई,
अनि होमवर्क त राखेर सिद्धो भनेको आमालाई,
आउँदैन।
नेतालाई होइन कर्मचारीलाई हो।
अब आमाले सिकाइदिन्छ।
अब पहिलेको सिस्टममा के थियो भने
भइसक्यो।
सिकायो सिकायो हो र
कर्मचारीबाट नेता कहाँ हुन्थ्यो।
0.5% दिनुपर्ने त्यो सिस्टम नै हो।
कति जाँदै सिधेर आयो
सिस्टम भनेको यो चाहिँ अनस्पोकन सिस्टम हो है। अब मेरो सुनकोशी मरिनको ठेक्का तोड्यो, अब मैले त्यो पैसा कोबाट असुल गर्ने, कोसँग लिने,
गेरा चोरेको
तपाईँको कमिसन कति पैसा?
होइन? नेपाल सरकारले त सबै अब मेरो गएछ 15 करोड प्लस गएको छ मेरो पैसा।
दही।
कर्मचारीहरूले 15 करोड प्लस कमिसन लियो।
प्लस अब पटक पटक गरेर मलाई यति ब्ल्याकमेल भयो, 4वटा मन्त्री फेरियो है। 2.5 वर्षको टाइममा मैले त्यो कन्ट्र्याक्ट लिँदाखेरि मन्त्री 4 पटक फेरिएछ। भनेपछि यो सबै चिज प्रेसर आउने र यो जहाँनिर कन्ट्र्याक्टरले अलिकति आर्थिक भार बोकेको हुन्छ, रिस्क लिएको हुन्छ नि, त्यहाँ ब्ल्याकमेल जहाँ पनि हुन्छ।
दही दही चिउरा झ्याम्म
तपाईँहरूले त्यो 14 अर्बको टेन्डर लिनु भएको
14 अर्ब।
त्यो आयोजनामा 60% समय सकेर जम्मा 11% मात्र काम भएको।
झ्याप्प लगाएर खाइसक्यो दही चिउरा।
60% समय भनेर त्यो ठेका तोड्नलाई लगाएको नारा हो।
दही चिउरा झ्याप्प खायो साथी हो।
60% समय बितेको हो, तर हाम्रो वर्किङ टाइम जुन छ नि, काम गर्न मिल्ने भनेको खोलाको काममा हामीले 7 महिनाभन्दा काम गर्न काम खोलामा बाढी आएको ठाउँमा कसैले खोलामा काम गर्न सक्छ सक्दैन नि त, होइन?
अब आज खाएको, अब अर्को 83 सालमा खाएको, 84 सालमा मात्रै दही खानु पाउँछ होला।
टाइम बित्यो। त्यसमा हामीले 23 महिनाको म्याद थप मागेको हो।
बिचबिचमा दही खानुहुन्न।
16 महिना त मैले त्यो प्रोजेक्टमा बिपी इक्विपमेन्टको मेसिनरीहरू लान सकेका छैनौँ।
म त खाँदै खाँदैन।
16 महिनापछि मैले स्वीकृति पाएको छु। त्यो 16 महिनाको टाइम तपाईँले टक्क त्यसपछि बाढी आयो।
अब 84 सालमा मात्रै खाने हो।
500 वर्षमा आउने बाढी आउँदाखेरि 6 महिना त मलाई त्यो सबै रिबुट गरेर सबै भत्काएर मैले बनाउनु पर्यो।
तपाईँले बिच बिचमा दही खानुपर्छ।
हजुर
नखुरकोटको ब्रिज छ तपाईँको, 3 महिना त ब्रिज, बेली ब्रिज अहिले पनि ब्रिज छैन तपाईँको त्यहाँनिर।
म त खान्न, 84 सालमा मात्रै खाने।
बीपी राजमार्ग 30% ध्वस्त छ है, सामान लाने ठाउँ छैन। भनेपछि कन्ट्र्याक्टरको दोष, फोर्स मेजर भन्ने हुँदैन कन्ट्र्याक्टमा।
मेरो त भ्यायो छिटो खानु, ढिलो भइसक्यो।
भनेपछि यो चाहिँ कस्तो भने सिस्टमिक तरिकाले यसलाई
मेरो बुढो त ढिलो खानुहुन्छ क्या, साथी हो।
के अरे ठेका तोडेर रिटेन्डर गरेर आफ्नो बेनिफिटको लागि मात्र काम गर्न सकेन, कन्ट्र्याक्टरले काम गर्न सकेन भन्छ।
मिठो लागेर बुढीले पकाएको मिठो लागेर बिस्तारै जिब्रोको स्वाद लिएर खानुभयो है,
आजसम्म त्यो रुख काट्ने पर्मिसन छैन, ठेका लागेर ठेका तोडिसक्यो, अर्को पनि
हजुर
मिठो छ
ठेका रिटेन्डर निकालिसक्यो, अहिलेसम्म रुख काट्ने पर्मिसन छैन।
खानु।
नेपाल सरकारले रुख काट्ने पर्मिसन टेन्डर लगाउनुभन्दा अगाडि किन ल्याउन सक्दैन?
मिठो भयो भने फेरि पकाइदिउँ,
त्यो ठेकदारले गर्ने हो कि
अँ पकाउनु।
अहिले पकाउने, ल फेरि पकाइदिन्छु ल मेरो बुढोलाई।
त्यहाँको जति पनि प्लानिङ यताउता लजिस्टिक यताउता मिलाउनु पर्ने काम, बाटो होस् के हो प्रोजेक्ट,
फेरि मिठो भएछ,
साथीले नतर्सिनु
त्यो सबै कुरा पहिले प्रिडिफाइन गरेर टेन्डर लगाउने, हतार गरेर लगाउने, सबै ड्युरिङ कन्स्ट्रक्सन पिरियडमा डिजाइन चेन्ज गर्ने, त्यसपछि तपाईँको विभिन्न कुराहरू।
कच्चो भएछ।
र अर्को कुरो कस्तो छ भने विभिन्न निकायहरूमा
ए साथको जानु।
83 सालको दही चिउरा
डिपार्टमेन्टको पनि अब जस्तै सुनकोशी जस्तो प्रोजेक्ट, भेरी डाइभर्सन जस्तो प्रोजेक्ट फर्स्ट अफ अ kind हो नेपालको लागि होइन। अब त्यो इम्प्लिमेन्ट गर्ने निकायसँग पनि त धेरै एक्सपिरियन्स छैन। एक्सपिरियन्स नभएको मान्छेहरू आउने अनि टेक्निकल पोजिसनमा बस्ने अनि निर्णय गर्न नसक्ने भनेपछि त्यो कुराहरूको सर्टकमिङलाई त फिक्स गर्नु पऱ्यो।
दही रहेछ मम्मी, म दही हालौँ, बुवा
कन्सल्ट्यान्ट
हाल्नु।
हाल्नु नि
तर डिपार्टमेन्टमा
पुग्यो पुग्यो पुग्यो, हामीलाई पुग्यो।
कुनमा हाल्ने
नेपालमा के सिस्टम हुनु पर्यो भने कुनै पनि टेन्डर निकाल्दाखेरि कन्ट्र्याक्ट निकाल्ने, त्यो कन्ट्र्याक्ट निकाल्ने जिम्मादेखि लिएर त्यसको बजेट म्यानेजमेन्ट सबै प्राइभेट सेक्टरलाई दिनुपर्छ, कन्सल्ट्यान्टलाई दिनुपर्छ होइन।
दही।
कन्सल्ट्यान्टले टेन्डर निकाल्छ, कन्सल्ट्यान्टले के अरे बिल पास गरेपछि गभर्मेन्ट निकाय जस्तै अब सिँचाइ विभागै भनौँ होइन, उहाँहरू त्यहाँ साइटमा गइराख्नुपर्ने आवश्यकता त्यहाँ